यस निकायको सेवाबारे जनसमुदायमा सन्देशमूलक जानकारी, दैनिक बिरामीको निशुल्क परीक्षण गर्ने, पूर्वकर्मद्वारा उपचार गर्ने, ज्येष्ठ नागरिकलाई रोग प्रतिरोधात्मक क्षमता बढाउने तथा शरीर स्वास्थ्य राख्नका लागि चूर्णहरू निशुल्क वितरण गर्ने, स्तनपायी आमा कार्यक्रम अन्तर्गत 5 महिनासम्मका सुत्केरी आमाहरूलाई औषधि र चूर्णहरू निशुल्क वितरण गर्ने, पाक्षिक रूपमा गाउँघर क्लिनिक सञ्चालन गर्ने, बिरामीहरूलाई निशुल्क औषधि वितरण र प्रयोगशाला परीक्षण उपलब्ध गराउने, बिरामीको रगत दिसा पिसाब आदिको प्रयोगशाला परीक्षण सेवा प्रदान गर्ने, योग सम्बन्धी क्रियाकलापहरूको बारेमा योग कक्षाहरू सञ्चालन गर्ने। हजुरलाई हाम्रो कार्यक्रममा स्वागत गर्न चाहन्छौँ सर।
धन्यवाद।
सर, आएको कहिले हो यस अस्पतालमा? आइसकेपछि अहिलेको व्यस्तता अवस्था के छ तपाईँहरूको, कस्ता सेवाहरू दिइराख्नु भएको छ यहाँबाट भनिदिनुहोस् न।
म चाहिँ पहिला सामाजिक विकास मन्त्रालयमा थिएँ। सामाजिक विकास मन्त्रालयबाट चाहिँ बढुवा भएर म आएको लगभग 3 गतेदेखि चाहिँ मैले कार्यभार सम्हालेको हो। अब यसमा चाहिँ यो चाहिँ एउटा यसमा तिनवटा युनिट छ। एउटा चाहिँ हस्पिटल युनिट भयो, अर्को चाहिँ अनुसन्धानको पार्ट छ र अर्को चाहिँ फार्मेसी प्रोडक्सनको पार्ट छ। तिनवटामा फार्मेसी चाहिँ हाम्रो चाहिँ सशुल्क र निशुल्क दुइटै छ र अर्को चाहिँ प्रोडक्सन युनिट छ। प्रोडक्सन युनिट चाहिँ हाम्रो चाहिँ स्टिल रनिङ भइसकेको छैन, किनकि हामीले यो जीएमपी मापदण्ड अनुसार जानुपर्ने हुनाले धेरै कन्स्ट्रक्सनको कामहरू चाहिँ बन्दैछ। आउटर बाहिर हेर्दाखेरि फिजिकल्ली बनिसके पनि भित्रको कामहरू हाम्रो चाहिँ धेरै कामहरू छ, लाइटिङको कामहरू छ, एक्जस्ट फ्यानहरू राख्नुपर्ने छ, भित्र धेरै कोटिङहरू गर्नुपर्ने रहेछ। त्यही भएर चाहिँ त्यसलाई चाहिँ अहिले हामी त्यसैमा लागिरहेछौँ। र अहिले हामीले म आइसकेपछि चाहिँ तुरुन्त चाहिँ हामीले के गर्यौँ भनेपछि हामीले पहिला चाहिँ यहाँ ओटी सर्भिस पनि छ, सर्जन आयुर्वेद सर्जन हुनुहुन्छ, उहाँले चाहिँ अपरेसन गर्नुपर्ने बिरामीहरूलाई अपरेसन गर्नुहुन्छ र हामीले पहिला चाहिँ अपरेसन गरिसकेपछि बिरामीलाई निगरानीमा राखेर चाहिँ उपचार गर्नुपर्ने हुनाले पहिला चाहिँ हामीले बाहिर चाहिँ पठाएर चाहिँ उपचार त्यहाँ इन्डोर सर्भिस युज गर्थ्यौँ। भनेपछि म आइसकेपछि चाहिँ यहाँ चाहिँ अहिले पछाडिपट्टि चाहिँ हाम्रो इन्डोर सर्भिसको लागि चाहिँ बिल्डिङ बनिसकेको थियो। अहिले चाहिँ बेडहरू सबै राखेर चाहिँ हामीले इन्डोर सर्भिस पनि सुरु गरेका छौँ। अहिले हामीसँग चाहिँ 5 जना चाहिँ एडमिटेड हुनुहुन्छ, हामीले 3 जना जति डिस्चार्ज गऱ्यौँ र अरू चाहिँ हाम्रो ओपिडी सर्भिस चाहिँ दिनौँ 10देखि 4 बजेसम्म, पहिला 3 बजे थियो, म आइसकेपछि 1 घन्टा चाहिँ होइन 5 बजीसम्म त हामी आखिर बस्नै पर्छ भनेर 1 घन्टा चाहिँ एक्सटेन्ड गरेको छौँ। 5 बजीसम्म गराउँदाखेरि कुनै ल्याब टेस्ट आयो भने फेरि 5 बजेभन्दा ढिलो भइसक्यो हुने हुनाले चाहिँ हामीले 4 बजीसम्म चाहिँ ओपिडी सर्भिस राखेका छौँ। र हामीसँग चाहिँ आयुर्वेदको चाहिँ मौलिक चिकित्सा सिद्धान्त भन्छौँ हामी, पञ्चकर्म चिकित्सा, जुन चाहिँ प्रिभेन्टिभ र प्रोमोटिभ र क्युरेटिभ तिनटै एस्पेक्टबाट चाहिँ उपचार हुन्छ। त्यसको साथसाथै हामीसँग चाहिँ फिजियोथेरापी युनिट पनि छ, जहाँ चाहिँ फिजियोथेरापी आवश्यक पर्ने बिरामीहरूलाई चाहिँ हामीले फिजियोथेरापी सर्भिस दिइरहेका छौँ। र अर्को चाहिँ हाम्रो ज्येष्ठ नागरिक कार्यक्रम भन्छौँ, जो चाहिँ जुन सरकारले तोकिदिएको छ त्योभन्दा हामीले चाहिँ केही पर्सेन्ट अझ घटाएर तिनी आउने सेवाग्राहीहरूलाई चाहिँ हामीले सबै औषधि निःशुल्क दिन्छौँ। र अरू चाहिँ हाम्रो जुन नेपाल सरकारले अथवा प्रदेश सरकारले भनेका निःशुल्क औषधिहरू, जुन आयुर्वेदको औषधि जुन जुन निःशुल्क दिने भनेको छ त्यो चाहिँ हामीले पूर्ण रूपमा चाहिँ निःशुल्क दिइराखेका छौँ। कुनै औषधि नपाएर निःशुल्क भनिएका औषधिहरू चाहिँ हामीले दिएका छौँ। र कुनै औषधि चाहिँ किन्नु पर्यो भने चाहिँ हामीसँग आफ्नै सशुल्क फार्मेसी छ, त्यहाँ चाहिँ हामीले चाहिँ अन्तभन्दा चाहिँ 5% कम डिस्काउन्ट दिएर चाहिँ हामीले चाहिँ सशुल्क फार्मेसी पनि अनि सञ्चालनमा ल्याएका छौँ। र अब छिटै नै हामी चाहिँ यो आइपिडीलाई चाहिँ फुल फर्ममा चाहिँ हामी सञ्चालन गर्दैछौँ। हाम्रो दरबन्दी चाहिँ के अरे हाम्रो इन्डोर चाहिँ 30 बेडको हो, खास 30 बेडको हो, तर अहिले हामीले 13वटा मात्रै बेड राख्न सकेका छौँ, किन हाम्रो भवन जुन ठुलो भवन सङ्घीय सरकारले बनाइदिने भनेको भवन अहिलेसम्म नबनेको हुनाले सबभन्दा हामीलाई सेवामा सबैभन्दा समस्या भनेको त्यो छ। त्यो बन्न बित्तिकै हामी फुल पेजमा चाहिँ सञ्चालनमा ल्याउँछौँ। तर अहिले पनि हामीले 13वटा बेड राखेको छौँ र त्यहाँ चाहिँ एउटा हस्पिटलले दिनुपर्ने स्ट्यान्डर्ड मापदण्ड हजुरहरू गएर हेर्न पनि सक्नुहुन्छ। स्ट्यान्डर्ड मापदण्ड अनुसार नै हामीले चाहिँ सञ्चालनमा ल्याएका छौँ। हामीसँग चाहिँ क्वालिफाइड नर्सिङ स्टाफहरू हुनुहुन्छ। नर्सिङ अधिकृतकै हाम्रो चाहिँ दरबन्दी छ र उहाँको चाहिँ लिडरसिपमा चाहिँ हामीले आइपिडी चाहिँ राम्रोसँग सञ्चालन गरिरहेको छौँ। हामीसँग आयुर्वेद सर्जन हुनुहुन्छ, उहाँले चाहिँ आयुर्वेद पद्धतिद्वारा चाहिँ अपरेसन गरिराख्नु भएको छ। हामीसँग चाहिँ अर्को चाहिँ कन्सल्टेन्ट काय चिकित्सा भन्छौँ, उताको इन्टरनल मेडिसिन जस्तै उहाँले चाहिँ आफ्नो चाहिँ कन्सल्टेसन अनुसार चाहिँ सेवा दिइरहनु भएको छ। भनेपछि अरू हामीसँग आयुर्वेद चिकित्सकहरू पनि हुनुहुन्छ, उहाँले चाहिँ छुट्टा छुट्टै ओपिडी चाहिँ सञ्चालनमा गरेको छौँ। तर त्यहाँ चाहिँ कुनै केसहरू कन्सल्ट गर्नु पर्यो भने चाहिँ फेरि हाम्रो इन्टर ओपिडी चाहिँ रिफरल सिस्टम पनि छ र हाम्रो चाहिँ ल्याब सेवा पनि छ। हामी यसको ल्याबको लागि अन्त जानु पर्दैन। ल्याबको लागि चाहिँ हामीसँग चाहिँ राष्ट्रिय मापदण्ड अनुसारकै ल्याब चाहिँ हामीले सञ्चालनमा ल्याएको छौँ। त्यसै गरी हामीसँग युएससी मेसिन पनि छ। युएससी सर्भिस पनि यहाँ ओटी गर्नुपर्ने बिरामी अथवा अरू कुनै डक्टरहरूले यो इन्भेस्टिगेसन गर्नुपर्छ है भनेको बिरामीलाई चाहिँ हामीले युएससी पनि गराउने गरेका छौँ। र हामीसँग चाहिँ एक्सरे सेवा, डिजिटल एक्सरे पनि उपलब्ध छ। यसरी नै हामी चाहिँ एउटा चाहिँ पहिला सानो संस्था थियो, बिस्तारै हामी चाहिँ एउटा आफ्नै हाम्रै टिमवर्कले गर्दाखेरि र प्रदेश सरकारको सहयोगले गर्दाखेरि अहिले चाहिँ हामी चाहिँ फड्को मार्दै चाहिँ यहाँसम्म आएका छौँ। हामीलाई चाहिँ सेवाग्राहीको साथ सहयोग पनि छ। हामीसँग अहिले दिनहुँ चाहिँ 70 देखि 90 जना ओपिडी बिरामीहरू चाहिँ हामी कहाँ आउनुहुन्छ।
डाक्टर साहब, अब यो भनिदिनुहोस्, अनुसन्धान केन्द्र भनिएको छ होइन, कस्ता अनुसन्धानहरू गर्नुहुन्छ तपाईँहरूले?
हो, यो चाहिँ सबभन्दा जटिल पार्ट हो। सुरुमा चाहिँ अनुसन्धान भन्ने बित्तिकै एउटा व्यक्तिले एउटा संस्थाले मात्रै गर्न नसक्ने भएको हुनाले सुरुमा चाहिँ हामीलाई चाहिँ यो अनुसन्धान गर्नको लागि 10 लाख रुपियाँ यो आर्थिक वर्षमा छुट्याइएको छ। त्यसको लागि चाहिँ कार्यविधि थिएन हामीसँग। कार्यविधि चाहिँ हामीले अहिले सामाजिक विकास मन्त्रालयमा पठाएका छौँ। त्यो कार्यविधि पास हुन बित्तिकै 10 लाखले अहिले चाहिँ हामीले के गर्ने भनेर चाहिँ मैले डाक्टर खेमराज तिमल सेनालाई चाहिँ मैले फोकल पर्सन बनाइदिएको छु। उहाँले 3टा ड्राफ्ट तयार गर्नुभएको छ। त्यो 3टा ड्राफ्टमध्ये र अर्को चाहिँ प्रदेश हस्पिटलको एउटा डाक्टर साहबले चाहिँ स्ट्रोकमा चाहिँ म रिसर्च गर्न चाहन्छु, त्यसको लागि फन्डिङ के छ भने यसलाई हामीले एक्स्ट्रा मुरल भन्छौँ। हामी इन्स्टिट्युसनभित्रै गऱ्यौँ भने इन्ट्रामुरल भयो, बाहिर एक्स्ट्रा मुरलको एप्रोचमा पनि हामी गइरहेछौँ। अहिले मिनिमम बजेटमा हामीले अहिले चाहिँ ब्याकअप डकुमेन्टहरू बनाइरहेको छौँ। जस्तै एनएचआरसीसँग इथिकल रिभ्यूको लागि हामी काठमाडौँ नपुगेर यतैबाट कतैबाट हुन्छ कि भन्ने एउटा त्यो एप्रोचमा गइरहेछौँ। अर्को चाहिँ सरकारी कुनै पनि फन्ड खर्च गर्दाखेरि निश्चित मापदण्डहरू हुन्छ, त्यो मापदण्ड पालन गर्नको लागि हामीलाई कार्यविधि अनिवार्य नै छ। त्यो कार्यविधि पास हुने बित्तिकै हामीसँग चाहिँ अहिले हामीले टेन्टेटिभ चाहिँ 1-1.5 महिनामा सकिने टाइपको रिसर्चहरू चाहिँ हामीले डिजाइन गरिसकेका छौँ। कार्यविधि पास हुने बित्तिकै हामीले चाहिँ एनएचआरसीबाट क्लिनिकल के अरे इथिकल रिभ्यूको लागि हामी पठाउँछौँ। त्यो आउने बित्तिकै यो सालमा चाहिँ हामी एउटाभन्दा यदि सानो फन्डको आयो भने दुईवटा, नत्र एउटा रिसर्च चाहिँ हामीले यो आर्थिक वर्षमा चाहिँ गर्छौँ।
सर, अब कस्ता बिरामीहरू होइन, रोगीहरू बढी आइरहेर यहाँबाट उपचार लिइराख्नु भएको छ र के कारणले गर्दा त्यस्ता रोगहरू होइन लागिरहेका छन् भनिदिनुहोस् न।
नै कमन त सबै अरू हस्पिटलमा आउने जस्तै बिरामीहरू नै यहाँ आउने हो, तर मेन भनेको हामीसँग इन्फेक्सियस भन्दा नन इन्फेक्सियस नन कम्युनिकेबल डिजिजहरू धेरै आएको देखिन्छ।
तर डाक्टर साहब, एलोपेथिकबाट निको नभइसकेपछि होइन यतातिर आउने प्रचलन पनि छ नि सर।
नै पहिला त्यो ट्रेन्ड थियो, अहिले फेरि कस्तो ट्रेन्ड छ भने फर्स्टमा आयुर्वेदमा आउने ट्रेन्ड पनि बढ्दो छ। पहिला सुरुमा के थियो भने चाहिँ उताबाट निको नभइसकेपछि यता आउने थियो भने चाहिँ अहिले सुरुमा आयुर्वेदमा जाउँ न ठिक भएन भने उता जाउँला भन्ने बिरामीहरूको सङ्ख्या पनि बढ्दो छ। र हामीकोमा चाहिँ अहिले मेन चाम भनेको चाहिँ एनोरेक्टल डिजिजमै हो, भनेको फाइल्समा, फिस्टुलामा, फिसरहरूमा त्यो नै हो। अरू जेनरली चाहिँ डिजेनरेटिभ डिजिजहरू उमेर अनुसार बढ्दै जाने डिजिजहरू केसहरू पनि छ। अरू चाहिँ रेस्पिरेटरी इलनेसको डिजिजहरू पनि हामीसँग छ। ग्यास्ट्रोइन्टेस्टिनल डिसअर्डरहरूको जस्तै ग्यास्ट्राइटिसको बिरामीहरू होइन, आइबिएसको बिरामीहरू, आइबिटीको बिरामीहरू, अनि ओएको बिरामीहरू, त्यस्तो मेनली चाहिँ डायबिटिजको बिरामीहरू, हाइपरटेन्सिभको बिरामीहरू, त्यस्तो बिरामी र मानसिक समस्या भएका बिरामीहरू पनि हामी कहाँ आइरहनु भएको छ। हामीसँग इन्फेक्सियस भन्दा पनि नन इन्फेक्सियस अथवा नन कम्युनिकेबल डिजिजहरू चाहिँ उताको भन्दा धेरै छ। र हजुरले भने जस्तो अन्त ठिक नभइसकेपछि यहाँ आउने ट्रेन्ड पनि छ, त्यो ट्रेन्ड पनि बढी नै छ। तर अहिले हामीले यसो हेर्दाखेरि चाहिँ के देखिन्छ भनेपछि पहिलाभन्दा चाहिँ फर्स्ट भिजिट चाहिँ आयुर्वेद ट्रिटमेन्टमा आउने बिरामीहरूको सङ्ख्या पनि प्रशस्त नै हामीले भेटाएका छौँ।
अब काम गर्ने क्रममा आइपरेका अप्ठ्यारा समस्या, चुनौती तपाईँहरूलाई के हुन् सर होइन? जनशक्ति अभावका कुराहरू के छन्, कस्तो छ?
नै यस्तो छ, अब राज्यले यति नै जनशक्तिले तँले काम गर्नुपर्छ भनिसकेपछि हामीले चाहिँ उहाँहरूले त्यो एउटा अध्ययन गरेर दिनुभएको हुन्छ।
र फेरि प्रदेश अस्पताल भनिएको छ, प्रदेशभरिका सबै जिल्लालाई हेर्ने हो कि?
होइन, यस्तो होइन। हाम्रो चाहिँ यो सामाजिक विकास मन्त्रालय अन्तर्गतको डाइरेक्ट सामाजिक विकास मन्त्रालयले हेर्ने एउटा अड्डा हो यो। यो अरू जिल्लाहरू चाहिँ निर्देशनालय अन्तर्गत छ भनेपछि यो चाहिँ सामाजिक विकास मन्त्रालय, जसरी प्रदेश हस्पिटल डाइरेक्ट सामाजिक विकास मन्त्रालय अन्तर्गत छ, यो पनि सामाजिक विकास मन्त्रालय छ। हाम्रो टिओआरमा चाहिँ अरू जिल्लालाई हेर्ने छैन, हामीलाई त्यो अधिकार दिएको छैन। तैपनि हामीले चाहिँ जिल्लाबाट माग आयो भने र स्थानीय तहलाई पनि हामीले चाहिँ माग अनुसार चाहिँ हाम्रो कन्सल्टेन्ट डक्टरहरू पनि पठाइदिएको छौँ र हामीले औषधिहरू पनि जुन निःशुल्क औषधिहरू छ र हामीले केही यहाँ माथि बनाएको औषधिहरू पनि उहाँहरूको माग बमोजिम चाहिँ हामीले सकेसम्म चाहिँ स्थानीय तहलाई पनि पठाइदिएको छौँ र जिल्लाहरूमा पनि त्यहाँको कार्यालयबाट माग आयो भने चाहिँ हामीले चाहिँ सकेको सहयोग चाहिँ गरेका छौँ।
डाक्टर साहब, अस्पतालमा अब सरसफाइका कुराहरू, विद्युत आपूर्तिका कुराहरू, पार्किङ, क्यान्टिनका कुराहरू होइन, कुरुवा बस्नको लागि घरका धेरै कुराहरू पुगाउनु पर्छ, हजुरलाई थाहा छ होइन, सबै भएको अवस्था के छ?
नै यो चाहिँ हजुरले दुईवटा पार्ट, यो चाहिँ हामी सुरुमा यो हामी चाहिँ जेरो आवरमा अब अहिले हामी जेरो आवरबाट मुभ गर्दैछौँ। बत्तीको समस्या छ, खानेपानीको समस्या छ, पार्किङको समस्या छ र क्यान्टिनको समस्या हामीसँग अहिलेको बिरामीको लोडलाई धान्ने छ। र तिनटाको लागि चाहिँ मैले चाहिँ सामाजिक विकास मन्त्रालयमा मन्त्रीज्यूलाई पनि सचिवलाई पनि भनिसकेको छु, हामीलाई तत्काल खानेपानी र विद्युतको चाहिँ, किनभने यहाँ चाहिँ लाइन कति बेला जान्छ थाहा छैन। अहिले चाहिँ हामीले इमर्जेन्सी लाइट राखेर र यता योगा हलमा चाहिँ इन्भर्टर छ, त्यहाँबाट चाहिँ लाइन जोडेर चाहिँ अहिले चाहिँ सञ्चालन गरिराखेका छौँ। र हजुर बिरामी कुरुवाको लागि चाहिँ कुरुवा घरै त हामीसँग छैन, तर अब हामीले बाहिर बस्नको लागि अहिले जति सक्छौँ हामीसँग भएको रिसोर्सले त्यो व्यवस्था गरेको छौँ। र आइपिडीको बाहिरको हेर्नुहुन्छ भने खाली चौरमा हामीले चाहिँ त्यहाँ चाहिँ कुनै पनि हामीले म्यानेजमेन्ट गर्न पाएको छैनौँ। त्यसको लागि चाहिँ हामीले रकमान्तरको लागि पैसा पठाएको छौँ। 10 लाख रुपियाँ भयो भने त्यो चाहिँ हामीले बनाउन सक्छौँ भनेर अर्को 10 लाख चाहिँ हामीले पावर सप्लाईको लागि मागेको छौँ भने अर्को 10 लाख रुपियाँ चाहिँ पानीको लागि बोरिङ खन्यौँ भने चाहिँ हामीलाई चाहिँ पानीको समस्या समाधान हुन्छ भनेर अहिले तत्काल हाम्रो चाहिँ 30 लाख रुपियाँ भयो भने चाहिँ तत्कालको चाहिँ एउटा चाहिँ लोड चाहिँ कामको लोड चाहिँ र हाम्रो चाहिँ प्रब्लमको लोड चाहिँ घटाउन सक्छौँ भनेर अहिले 30 लाख रुपियाँ चाहिँ सामाजिक विकास मन्त्रालयले हामीले मागेर पठाइसकेका छौँ। उहाँहरू पनि पोजिटिभ हुनुहुन्छ। अब कस्तो हुन्छ भनेपछि अब सुरुमा बजेट एलोकेसन भइसक्यो, बजेट एलोकेसन भइसकेपछि त्यहाँदेखि बजेट सकिसक्यो, फेरि ल्याउनलाई अब सामाजिक विकास मन्त्रालयले स्रोत खोज्नुपर्छ। त्यो प्रक्रियामा श्रीमान सचिव माननीय मन्त्रीज्यू चाहिँ पोजिटिभ नै हुनुहुन्छ। आज पनि म चाहिँ श्रीमान सचिवलाई फोन गरेर म आउँदैछु भनेको छु। त्यो भयो भने मलाई लाग्छ पैसा आउन बित्तिकै स्रोतको सुनिश्चितता हुन बित्तिकै हामीलाई तत्काल भनेको त पानीकै छ कि पानी बोरिङ नखनेसम्म हामीलाई चाहिँ अहिले चाहिँ ट्याङ्करबाट हालेर चाहिँ ल्याइरहेछौँ, त्यो पानीको पेमेन्ट गर्ने पैसा पनि हामीसँग छैन। तर अरू केही न केही म्यानेज गरौँला, कतै न कतै कार्यालय सञ्चालनबाट कतैबाट गरौँला भनेर चाहिँ अहिले हामीले चाहिँ आइपिडी तत्काल सुरु गर्नुको एउटै रिजन के हो भने चाहिँ हामीले बिरामी कहाँ पठाउने त? ओटी गरिसकेको बिरामीलाई अनिवार्य राख्नु परेको छ। प्राइभेटमा पठायो भने सरकारले प्राइभेटमा पठायो भन्छ, उनीहरूले बेड चार्ज लिन्छ, अरू लिन्छ। अब प्रदेश हस्पिटलमा पठायो भने त्यहाँ अब तपाईँहरूको स्टाफ पठाइदिनुहोस् भन्नु होला, उहाँ स्टाफ पठाउने कि फेरि हामीले यहाँ अरू आएको सेवाहरू दिइराख्ने कि जम्मा हामीसँग 3 बेड 30 बेडको हस्पिटलमा 3टा मात्रै नर्सिङ हुनुहुन्छ। एउटा नर्सिङ प्रमुख हुनुभयो, उहाँले म्यानेजरियल स्किल अनेक इस्युहरू आउँछ, त्यसलाई समाधान गर्नु पर्यो। त्यही भएर हामीलाई चाहिँ अलिक तत्काल चाहिँ नर्सिङको पनि खाँचो छ। त्यही पनि अहिले चाहिँ हामीले चाहिँ हामीसँग भएको अरू स्वास्थ्य कर्मीहरूलाई चाहिँ आइपिडीमा नर्सिङ सेवाको लागि चाहिँ युज गरेर तत्काल अरू केही केस, अरू केसहरू नभए पनि एटलिस्ट अपरेसन गरेको केसहरूलाई चाहिँ यहीँ चाहिँ हामी यहीँ चाहिँ इन्डोर सर्भिस दिउँ भन्ने मात्रै हो अरे। असारसम्मको हाम्रो टार्गेट भनेको यहाँ अपरेसन गरेको बिरामीहरूलाई हामीले बाहिर पठाउनु नपरोस् इन्डोर सर्भिस नभएको कारणले भन्ने नै मात्रै टार्गेट राखेर अहिले चाहिँ हामीले इन्डोर सर्भिस चलाएको हो। अब यो समस्या जुन हजुरलाई मैले तिनवटा समस्या सल्भ हुने बित्तिकै हामी चाहिँ अरू बिरामीहरू पनि चाहिँ भर्ना गरेर सेवा दिने चाहिँ हामी चाहिँ योजनामा छौँ।
डाक्टर साहब, अब यो भनिदिनुहोस्, यहाँ आएका होइन सेवाग्राही भनौँ अथवा जनताहरू उपचार गरेर खुसी भएर गएको उदाहरणहरू धेरै छन् होला होइन, केही गुनासाहरू पनि राख्नुहुन्छ अथवा के छ भनिदिनुहोस् न।
र गुनासा त हाम्रो एउटा मानसिक सेटअप के भएको छ भनेपछि सरकारीमा गएपछि सबै चाहिँ हामीले भने जस्तै हुनुपर्छ भन्ने छ एउटा हाम्रो कमन मान्छेको माइन्ड सेटअप पनि के। प्राइभेटमा गयो भने केही कम्प्रोमाइज गऱ्यो भने पनि it's okay, सरकारीमा सबै कुरा चाहिँ दिनैपर्छ भन्ने हुनु पनि हो। उहाँहरूले ट्याक्स तिर्नु भएको छ, ट्याक्स जहाँ तिर्नु भएको छ ती ठाउँमा डिमान्ड गर्ने हो, त्यो उहाँको जायज छ। तर हामीले सकेसम्म गुनासो चाहिँ आउन नदिने गरी चाहिँ हाम्रो सूचना अधिकारी पनि हुनुहुन्छ। सूचना अधिकारीले मेन अहिले हाम्रो समस्या भनेको के हो भने सबै औषधि पनि हामीले यहाँ राख्न सक्दैनौँ सशुल्क फार्मेसीमा पनि। अनि उहाँले के भन्नुहुन्छ, औषधि किन बजार जानुपर्छ भन्नुहुन्छ। अब हामीले फेरि के हेर्छौँ भनेपछि जुन औषधि चाहिँ अलि धेरै कर छ, डक्टरहरूले धेरै लेखिदिनुहुन्छ, त्यो औषधि चाहिँ हामीले पठाउँछौँ। अर्को समस्या भनेको हाम्रो एक्सरेको छ। एक्सरे बिग्रेको बिग्रे गर्ने रहेछ। यो मेसिनरी औजारहरू बनाउनलाई पनि कुन बेला कहिले कुनै आर्थिक वर्षमा चाहिँ 10,000 भयो भने पुग्ने, कुनै आर्थिक वर्षमा 10 लाख प्रोजेक्सनै गर्न नसकिने रहेछ। अब एक्सरे अहिले हाम्रो पहिला एउटा बनाइयो, फेरि अर्को बिग्रियो, फेरि अर्को बिग्रियो, अहिले चाहिँ सिपियु नै काम लाग्दैन भनेर सिपियु खरिद गर्दैछौँ। सिपियु काठमाडौँ पठायौँ, काठमाडौँबाट नै हुँदैन भनिसकेपछि अहिले हाम्रो चाहिँ म आउनुभन्दा पहिलेदेखि एक्सरे सेवा बन्द छ। अब यसलाई चाहिँ खुलाउनलाई अब सिपियु चाहिँ उताबाट अब बन्दैन भन्ने भइसकेपछि मैले चाहिँ स्टोरलाई भनिदिएको छु। अब त्यो चाहिँ सिपियु किनेर मात्रै हुन रहन्छ, फेरि सफ्टवेयर पनि चाहिँ बायोमेडिकल इन्जिनियरले इन्स्टल गरिदिनु पर्ने रहेछ। त्यही भएर चाहिँ अब 1-2 दिनमा हामी चाहिँ एक्सरे चाहिँ सञ्चालनमा ल्याउँछौँ। सानसाना इस्युहरू छ, तर बाहिर जुन अरू हस्पिटलमा हुन्छ नि, नर्सिङ स्टाफले यस्तो नराम्रो व्यवहार गर्यो, डक्टरले नराम्रो व्यवहार गर्यो, अरूले नराम्रो व्यवहार गर्यो भन्ने कुरा चाहिँ मैले अहिलेसम्म कुनै पनि बिरामीबाट सुनेको छैन।
अब दुईवटा प्रश्न मात्रै सोधेँ डाक्टर साहब हजुरलाई मैले। विकृति विसङ्गतिहरू धेरै छन् स्वास्थ्य क्षेत्रमा भनेर जनताले गुनासो गर्नुहुन्छ होइन, त्यस्तो आवाज नआउन् भन्नको लागि के गर्नु भएको छ? सुशासन कायमका लागि भएका प्रयासहरू के हुन् यस अस्पतालबाट?
सबभन्दा पहिला त ल एन्ड अर्डरै रहेछ। हामी चाहिँ सरकारी कर्मचारी भनेपछि के रहेछ भनेपछि जसरी हुन्छ थोरै काम गरेर, यो हुन त संसार सबै कर्मचारीको सबै कामदारहरूको यो मनोभाव विज्ञान त्यो पनि रहेछ। र हामीले चाहिँ म आफै पनि बिहानैदेखि खटिन्छु अनि स्टाफहरूलाई पनि मैले मोटिभेट गरेको छु कि हामी एटलिस्ट यो अफिसमा रहन्जेलसम्म चाहिँ हामी चाहिँ आफ्नो टिओआर जे हो त्यो अनुसार नै काम गरौँ भनेर सबैलाई मोटिभेट गरेको छु। र मर्निङ मैले सबै स्टाफलाई बोलाउँछु, जो जोसँग कन्सर्ट हुन्छ उहाँलाई अहिले पनि हजुर आउनुभन्दा पहिला मैले चाहिँ बोलाइसकेको थिएँ। गरेर के के इस्युहरू छ हामीले यसरी लेखेर मैले चाहिँ अघिल्लो दिन के भनेको हुन्छु, त्यो अर्को दिन त्यो कति पुरा भयो, पुरा भयो कि भएन, पुरा भएन भने किन भएन, र केही कुराहरू चाहिँ खरिद नियम नियमावलीले गर्दा पनि अलिकति टाइम लाग्छ हामीलाई। बाहिर भने जस्तो प्राइभेटमा भने जस्तो फोन गरेर ठ्याक्कै सामान ल्याइदिए भन्न पनि हामीलाई असजिलो हुन्छ। र अर्को भनेको चाहिँ मैले प्रत्येक कार्यालय सहयोगीले बिहान त हाजिर गर्छ गर्छ, साँझ उहाँहरूको कामको हामीले छुट्याइदिएको छौँ। त्यो गरेर प्रशासनमा गएर उहाँले काम पुरा गरेको, आधा गरेको, नगरेको तिनवटा कोलम छुट्याइदिएको छु प्रत्येक कर्मचारीको। त्यो अनुसार चाहिँ काम पुरा भएको छ भने त्यो दिनको तलब पाए, आधा गरेको छ भने आधा, गरेको छैन भने त्यो दिनको तलब काटिदिने भनेर चाहिँ मैले प्रशासनमा हजुरले हेर्न पनि सक्नुहुन्छ। प्रत्येक कार्यालय सहयोगीको चाहिँ छुट्टै फाइल छ र उहाँहरू आएर साँझ आएर चाहिँ र त्यसलाई चाहिँ क्रस चेक चाहिँ प्रशासनलाई अधिकार दिएको छु मैले पुरा। उहाँले चाहिँ यदि तपाईँलाई यो काम गरे जस्तो लागेन भनेपछि कुनै नडराइकन चाहिँ त्यहाँ लेख्नुहोस् र मलाई ब्रिफ गर्नुहोस् भनेर भनेको छु। र केही कमजोरीहरू हाम्रा पनि होला नि, त्यसलाई चाहिँ अब बिस्तारै सुधार गर्दै जाने चाहिँ हाम्रो योजना छ। र यो सेन्टरलाई चाहिँ हामी हजुर आज आउनुभएको छ, अब म हुँला नहुला अर्को डाक्टर साहब आउनु होला, जो आए पनि अबको 3 वर्षमा चाहिँ एउटा चाहिँ कर्णाली प्रदेशको आयुर्वेद हस्पिटलको हबको रूपमा चाहिँ हामीले डेभलप गर्ने भनेका छौँ। र त्यसको लागि चाहिँ सामाजिक विकास मन्त्रालय, कर्णाली प्रदेश सरकारको पनि राम्रै सहयोग छ, किनभने हामी चाहिँ प्रदेश सरकारको बजेट चाहिँ धेरै पाउने हस्पिटलमा हामी पनि पर्छौँ। सङ्घको बजेट कम भए तापनि प्रदेश सरकारले फोकस गरिसकेपछि अहिले चाहिँ हाम्रोसँग चाहिँ सफिसियन्ट त नभनौँ, त्यही पनि हामीले चाहिँ एउटा रनिङ गर्नलाई जुन पहिलाको अभाव थियो त्यो चाहिँ अहिले छैन। तर मेन समस्या अहिले हाम्रो भनेको यो बिल्डिङ नै हो। जबसम्म यो बिल्डिङ बन्दैन त्यो बेलासम्म यता खर्च गरौँ, पछि त्यसको युज के गर्ने, नगरौँ तत्काल हामीले सर्भिस दिनु परिरहेको छ। त्यही भएर यो आइपिडी बिल्डिङ, यो हस्पिटल बन्दिन बित्तिकै हाम्रो 50% समस्या चाहिँ समाधान हुन्थ्यो। प्रोडक्सनमा कस्तो रहेछ भनेपछि प्रोडक्सनमा पहिला चाहिँ जिएमपी लागू थिएन आयुर्वेद औषधि उत्पादनमा। जब पछि चाहिँ डिडिएले जिएमपी लागू गरिदिइसकेपछि एउटा जिएमपी एक्सपर्ट छैन हामीसँग, किन चाहिँ हामी त डाक्टरहरूको टिम हो। अनि अर्को चाहिँ फार्मासिस्टहरू पाउनु पनि गाह्रो रहेछ जो प्रोडक्सनमा काम गर्नुभएको छ। प्रोडक्सनमा काम गरिरहेको अब हाम्रो सरकारी सेवा सुविधा त निश्चित छ, तर त्यो निश्चित सेवा सुविधामा चाहिँ उहाँहरूलाई ल्याउन चाहिँ गाह्रो रहेछ। त्यही भएर अहिले चाहिँ हामीले के गरेका छौँ भनेपछि 23 गते पछि चितवनमा रनिङ भइसकेको छ यस्तै खालको औषधि उत्पादन केन्द्र। त्यही भएर त्यहाँको टिमलाई बोलाएर एकचोटि उहाँहरूले सुपरभिजन गरिदिनुहुन्छ, हामीलाई एडभाइस दिनुहुन्छ। त्यो अनुसारको हामीले चाहिँ एउटा योजना बनाएर सामाजिक विकास मन्त्रालयमा बजेट माग्छौँ। त्यो मागिसकेपछि चाहिँ अहिले उत्पादन त भइरहेछ, फेरि हामीसँग सबै मेसिनहरू अटोमेटिक छ क्या अहिले सबै मेसिन अटोमेटिक भएर त्यो चलाउने मेन पावर पनि ट्रेन मेन पावर दुईजनालाई ट्रेनिङ गराएर दिनुभएको छ। उहाँहरूले केही मेसिन चलाउनु भएको छ, केही मेसिन अझै पनि उहाँहरूलाई कन्फिडेन्स हुनुहुन्न। त्यही भएर त्यहाँको टिम आएर हामीलाई चाहिँ सजेस्ट गरिदियो भने यसरी यसरी भनेपछि त्यसपछि चाहिँ त्योभन्दा पहिला चाहिँ अहिले हामीले लाइटिङको भित्रको जुन सिलिङहरू तिनीहरू बनाउने, पार्टिसनहरू बनाउने त्यसमा लागिरहेछौँ। एउटा चाहिँ त्यसको लागि फोकल डक्टर साहबलाई नै मैले फोकल पर्सन तोकिदिएको छु। उहाँले चाहिँ बिहानदेखि साँझसम्म उहाँ नै बस्नुहुन्छ। अनि कति प्रोडक्ट निस्कियो त्यसको ब्याच नम्बरदेखि लिएर कुनै समस्या आयो भने त्यो बजारबाट हामीले उठाउनलाई अथवा बिरामीबाट उठाउनलाई भनेर चाहिँ हामीले रिकलिङ सिस्टम चाहिँ डेभलप गर्दैछौँ अहिले। अहिले ओभरअल भन्नुपर्दा हामीले गरेका र समस्या र हाम्रो भावी योजनाहरू चाहिँ यिनै हुन्।
अन्तमा सर, हामी स्वस्थ रहनको लागि के गर्नुपर्छ, सम्पूर्ण दर्शकवृन्द जनतालाई जानकारी गराइदिनुहोस् न।
अहिलेको मेन समस्या भनेको दुईवटा देखेको छु। एउटा चाहिँ फिजिकल्ली हामी इनएक्टिभ भयौँ। जबसम्म फिजिकल्ली एक्टिभ हुँदैनौँ त्यही बेलासम्म हामी चाहिँ स्वस्थ हुन सक्दैनौँ। अर्को चाहिँ हाम्रो मानसिक तनावको व्यवस्थापन। यो दुईवटा कुरामा हामीले ध्यान दियौँ भने स्वस्थ हुने यो दुईवटा बाहेक अरू मैले चाहिँ देखेको छैन। एउटा फिजिकल्ली एक्टिभ हुनु पर्यो, अर्को चाहिँ हाम्रो मानसिक तनावलाई कसरी व्यवस्थापन गर्ने, यो भने आर्ट हो। माथिल्लो चाहिँ फिजिकल भनेको मोटिभेसन हो भनेपछि अर्को भनेको आर्ट हो। कसरी आफ्नो चाहिँ मानसिक तनावलाई व्यवस्थापन गर्ने भन्ने कुरा चाहिँ हामीले सिकाउन सक्यौँ भने र सिक्यौँ भने अहिलेको जुन धेरै भार चाहिँ हामीलाई के छ भनेपछि नन कम्युनिकेबल डिजिजकै छ, नसर्ने रोगहरूकै छ। नसर्ने रोगको यो दुईवटा कुरा हामीले चाहिँ राम्रोसँग पालना गऱ्यौँ, राम्रोसँग सिक्यौँ भने चाहिँ मलाई लाग्छ हामी स्वस्थ हुनलाई यो दुईवटा टिप्स नै मेरो ज्ञान भएसम्म चाहिँ म चाहिँ यो नै एडभाइस गर्छु।
महत्त्वपूर्ण समय र जानकारी दिनुभयो अस्पतालको बारेमा, धन्यवाद सर।
हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद।